हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। र आज चाहिँ साथी हो ऱ्यान्डम ब्लग गर्दै म यहाँ अहिले नीलमाथा आइपुगेको छु है। नीलमाथा भन्ने ठाउँ, नीलमाथा लखनऊको नीलमाथा कतिले त चिन्नुहुन्छ होइन, जो चाहिँ एक्स सर्भिसम्यानहरू हुनुहुन्छ 11 GRRCमा जो सर्भिस गरेर निक्लिनु भयो उहाँहरूले त थाहा छ नीलमाथा भन्ने कहाँ हो, कुन ठाउँ हो है। नीलमाथामा छु साथीहरू अहिले चाहिँ। यो चाहिँ नीलमाथा बजारदेखि अलिकति भित्र हो। यो यहाँ हामी चाहिँ खाना खानु आएको होइन। यहाँ चिनेको दिदी हुनुहुन्छ हाम्रो, दिदीले चाहिँ खाना खानु इन्भाइट गर्नुभएको थियो। सो हामी सबैजना खाना खानु आएको छौँ साथीहरू। अनि त्यसै सिलसिलामा चाहिँ भ्लग बनाइहालौँ भनेर होइन। तर तपाईँहरूलाई मैले नीलमाथा बजार पनि कतिपयले अब विशेष गरी फौजीहरूले सुन्नुभएको देख्नुभएको पहिला होइन, र अहिले कस्तो छ होइन, म त्यो देखाउनुको लागि पनि म यो भ्लग बनाएको हो साथीहरू। त्यसले गर्दाखेरि भ्लग चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त गाइड्स। गाइड्स अहिले चाहिँ म यहाँ नीलमाथा बजारमा छु है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने लखनऊको जुन चाहिँ यता आर्मी क्यान्ट हाम्रो जुन चाहिँ 11 GR होइन भएको छेउछाउमा छ होइन। यो चाहिँ पहिला अहिलेको 2025को नीलमाथा चाहिँ यो छ साथीहरू होइन। यस्तो छ हालत, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यो त सिर्फ यो रोडको हो होइन, रोड त सानो छ, यो चाहिँ रोडको हो, तर भित्रभित्र चाहिँ धेरै छ साथीहरू। बताइदिउँ तपाईँहरूलाई फेरि, यहाँभित्र पुरा नेपाली गाउँ पनि छ है साथीहरू। नेपालीहरू नपुगेको ठाउँ कहीँ छैन होइन। संसारमै तपाईँले नेपालीहरू चाहिँ पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि लखनऊमा पनि जो नीलमाथामा चाहिँ एकदम नेपाली बस्तीहरू धेरै छ। यहाँ भित्रभित्र जानुहुन्छ भने तपाईँहरू नेपाली बस्ती भेट्नुहुन्छ होइन। र तपाईँहरूले अब सुन्नुभएको होला होइन, संसारमै सबभन्दा धेरै नेपालीहरू होइन बसेको होइन, घुमेको, सबै नेपालमा नरहेर सबै बाहिर देशतिर मात्र सुन्नुभएको होला, त्यो चाहिँ सही हो होइन। यो लखनऊको जुन नीलमाथा भन्ने ठाउँ एउटा छ, त्यहाँ पनि नेपालीहरू काफी छ। सबै राम्रो मेजोरिटी एकदम मिलेर बसेको छ होइन। सबै अब अरू जात जाति धर्म वेशभूषा कोही यो नेपाली त्यो नेपाली भनेर यहाँ छैन, सबै एकदम मिलेर बसेको छ यहाँ चाहिँ एकदम है। यहाँ यस्तो गली गली यहाँ भित्रतिर रोड सानो सानो रोडबाट छिरेर जानुभयो भने तपाईँहरू पुरै नेपाली बस्ती भेट्नुहुन्छ है गाइज। अब म चाहिँ जाँदैछु उतैतिर, अहिले कुरा गरौँ है। यो चाहिँ टेम्पो स्ट्यान्ड हो साथीहरू होइन। ऊ पर चाहिँ तपाईँको ऊ छ होइन, सिधै यो पर चाहिँ एउटा नाला छ, त्यहाँ चाहिँ एउटा मन्दिर छ होइन। यो यताबाट यो विजयपुरी के भन्छ अब यता यो सिधा जाने बाटो छ, यो छ। यता मामाको चिकन सोप पनि छ होइन। यो छ, यो चौरा हो, मेन चौरा, टेम्पो स्ट्यान्ड भन्छ साथीहरू। यो पहिलाको गुरुजीहरू होइन, जति पनि सापहरू पहिला पुरानो पुरानो मान्छेहरू जो चाहिँ 11 GRRCको जो भर्ती भएर तपाईँहरू आउनु भएको थियो त्यो चाहिँ यहाँ छ होइन। तपाईँलाई थाहा छ नीलमाथा भनेको कहाँ थियो, के छ, पहिला कस्तो थियो, अहिले यस्तो छ है साथीहरू। गाइस हेर्नुहोस्, यो उता हनुमान मन्दिर जाने बाटो, म जाँदैछु अब। यो चाहिँ अहिले म हनुमान मन्दिरतिर जाँदैछु साथीहरू। बहुत क्राउड छ यार, बाटो एकदम कन्जस्टेड हो, सानो बाटो छ, राति स्पेसल्ली भिड हुन्छ ज्यादा। हेर्नुहोस् है ल, हनुमानजी की जय हो। यो चाहिँ हनुमान मन्दिर है साथीहरू। यहाँ पुजारीहरू पण्डितहरू पनि छ। यो आसपासमा सबै यो फुलमालाहरू प्रसाद के केहरू बेच्नेहरू होइन, सबै। यो पहिला कस्तो थियो अहिले हेर्नुहोस् यस्तो छ। यहाँभित्र हेर्नु है साथीहरू। गाइस यो चाहिँ नीलमाथा हो है, नीलमाथाको भित्रपट्टि हो। यो उता अगाडि मेन रोड छ, हाइवेबाट चाहिँ हामी हाइवे त होइन, अलिक कोचेप्रै छ, पहिला कस्तो देख्नु भएको थियो होइन त्यस्तै छ। अब घरहरू यहाँ भित्र बनिसक्यो, यहाँ यो घरभित्रहरू पुरा वरिपरि चारोतर्फ बनिसक्यो, यत्रो यत्रो घरहरू भइसक्यो होइन। यो चाहिँ यता यो अब यो यता हेर्दै हुनुहुन्छ, यो चाहिँ बिल्कुल पर जुन सिआई भिलेज जुन 11 GR border पऱ्यो होइन, यहाँदेखि लगभग 75-100 मिटरमा चाहिँ 11 GR border छ होइन। यही हो। अहिले यो पुरा पहिला यो खाली थियो, यो जमिनहरू सबै यो घाँस काँस घारी थियो, अनि अहिले चाहिँ यस्तो छ हालत हेर्नु त साथीहरू, यहाँ घरै घर भनेर केही छैन यहाँ पुरा। पहिला र अहिलेमा कति फरक भयो होइन, तपाईँहरूको त जे होस् ताजा पनि हुन्छ याद है। हेलो, कहाँ हो घर? घर कहाँ है? यही है। अच्छा, क्या कर रहा है अभी? ठीक है, अभी छुट्टी है, पढ़ रहे हो? कितने में पढ़ते हो तुम? हाँ, थर्ड। तुम? 6 या 5 में? ओके, और बढ़िया। चलो यस्तो साथीहरू, अब चाहिँ यहाँ फाइनल्ली म जाँदैछु। यहाँ यो यहाँ हो घर होइन, विकेन्द्र जिमी, मोनिका जिमी, यहाँ दिदीहरूले बोलाउनु भएको हो। अब म चाहिँ भित्र जाँदैछु है गाइस। यस्तो छ नीलमाथामा घर, त्यो राम्रो बनाउनु भएको छ। यो सिटिङ रुम हो के हो, सिटिङ रुमै होला, सिँढी माथि छ है, यस्तो छ। ल
बोलाउनु पनि आउँदैन। त्यो निगार हुँदाखेरि कतिचोटि चाहिँ बोलाइन होला निगार त नआइज भनेर।
हेलो, नमस्ते दिदीहरू।
नमस्कार नमस्कार सेवारो।
ल अब अहिले चाहिँ दिदीहरूको घरमा चाहिँ भात खानु आएको, खाना खानु आएको हो। अब यसो भ्लग बनाइहालौँ भनेर क्या।
यता हेर्नु तोङबाहरू अब यहाँ बन्दैछ है उयोहरू तोङबा दाल सुँगुरको मासु आउँदैछ।
ओ my God, यो हो नि त दाल, ओहो तोङबा, तोङबा हो यो।
यहाँ हेर्नु कोदो फेरि के को हेर्नु त यहाँ देखाउनु त। ए तोङबा प्योर कोदो नि हो।
हैट, मलाई मन नपर्ने नि त। सुँगुरको मासुमा पल्केर हौ भन्ने गाना जस्तै सुँगुरको मासु बनिहालेको छ। आम्बो, ल अब खानुपर्छ झ्याप्पसँगले है। यति राम्रो डेकोरेसन छ है, दामी।
यो कोदो कहाँको भन्नु, कोदो कहाँको भन्नु?
हजुर, यो चाहिँ को हो? दाइ हो।
दिदीले घरमै बनाउनु भएको अन्त यो यता हेर्नु त, यो चाहिँ फेरि दिदीले घरमै बनाएको हो, प्योर अर्ग्यानिक नेपालबाट ल्याएको,
गाइस तोङबा खानु मन लाग्यो भने यता छ है, हेर्नु होला।
घरमै बनाएको यो चाहिँ फेरि। अब अचार बन्दैछ।
वाह वाह वाह, हामी खानु लागेको हो साथीहरू है। यहाँ यस्तो छ अचार चटनीहरू, यो मासु डालिया। ल अब खानुपर्छ है।
सुरु सुरु अब
मुखबाट पानी आयो साथीहरू। ल अब खानुपर्छ है।
दिदीले
खानेलाई दिनु के उनीहरूले खाएको योजनाहरू।
यो चाहिँ चामलको,
उसले पनि खान्छ के, त्यसरी पनि खान्छ होइन।
के हो अक्खर जस्तो छ त।
चामलको यो दिदीले पिसेर बनाएको
ल है साथीहरू,
यो।
यहाँ दिदीहरू पनि आउनुभयो, हामी सबै खाना खानु बसेको हो। अब सुरु भयो है साथीहरू।
सबै दिदी आउनु है अब। भिउज गरेर फेरि झन् त पछि पार्टी खानुपर्ने।
हजुर, तोङबा चाहिँ दामी छ, मिठो लाग्यो।
ल गाइस, भात पनि सुरु गरियो। सुँगुरको मासु, आलु दम, यो अचार पिचार दुनियाँ सैथरीको चिज खाइयो होइन। खान सुरु गरेको अब यहाँ दिदीहरूले पनि खाँदै हुनुहुन्छ। गाइस, म चाहिँ तोङमा दिएको दिएकै छु है। Oh my God, खतरा।
Hello, hi.
खाली हुनु आँट्यो अब जे होस्, सबैले खाँदैछ हो।
यो आलुको अचार, आलुदम, चोङ्बा। पानी हालिराख न, भिज्दै गर्छ। ल हुन्छ।
लगभग अब चाहिँ खाली गरियो साथी हो। अब लास्ट भात खाएर अब चल्दिने हो दिदीको घरबाट। हेर्दै गर्नु होला गाइस है।